आज छैटौँ दिन भएको छ। रबि लामिछानेलाई चाहिँ अदालतमा लगिएको थियो। अदालतबाट 5 दिनको म्याद थपिएको छ। अब के हुन्छ भन्ने विषयमा हामीले यहाँ केही व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ।
आइतबार मात्रै उहाँलाई अदालतमा ल्याउँछ होला।
ए, आइतबार चाहिँ अदालतमा ल्याउँछ।
फेरि
त्यसपछि फेरि म्याद थप्न सकिन्छ कि
म्याद थपको लागि ल्याउँछ या मुद्दा बुझाउन ल्याउँछ, तर आइतबार
तपाईँले आफ्नो तर्फबाट के बक्नुभयो त्यति बेला त्यहाँ न्यायाधीश सामु के भन्नुभयो?
होइन। हामीले डिटेल कुरा गरेका छौँ।
हजुर, जस्तो जनसागरले भनेका कुराहरू, बाहिर आएका कुराहरू, तिनी कुरा सब भन्नुभयो।
हामीले उहाँलाई चाहिँ हिरासतमा यतिको मुद्दामा प्रमाण नभएपछि मान्छेलाई थुनामै राखेर अनुसन्धान गर्न मिल्दैन। त्यो अहिले भनेको चारवटा काम चाहिँ गरेर ल्याउनुपर्छ।
हजुर,
त्यो गरेर ल्याइसकेपछि सायद मुद्दा अदालतमा बुझाउँछ होला। हो,
वकिल साहब, अब तपाईँले जसरी हुन्छ न्याय दिलाउनु पर्छ रविजीलाई।
होइन, हामी अन्तिम समयसम्म पनि यो न्यायको लडाइँमा लागिरहन्छौँ।
भनेको कुरा छ नि, उसले दबाबमा भनेको कि कसरी मुख कतै रवि त्यो भाइको छ नि अहिले रबि लामिछाने होइन, त्यो बाबुको नाम लिने बेला कसरी मुख कुच्छ, कसरी अप्ठ्यारो बनाएको, अक मकेर कचाएर कुचो गरेर उसले त्यो भनेको छ। किनकि फ्यामिली जाने हो भने त मैले फ्यामिली जाने भन्थ्यो नि त, मलाई यस्तो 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 आँसु भन्थ्यो होला। कुनै मान्छेले त्यो उसको नाम लिने बेला कुचेर मुख कुच्याएर एकदम दुःख पीडितले जस्तो भन्थेन कुनै मान्छेले पनि। आफू यदि मान्छे मर्न छ भने उसको पीडाले उसले मरेको हो भने हो कि भन्नु त।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। म दीपक गुरुङ र हामी प्रत्यक्ष रूपमा चितवनबाट तपाईँहरूलाई रबि लामिछानेको विषयमा अपडेट दिइरहेका छौँ। आज रबि लामिछानेलाई हिरासतमा लिएको 5 दिन 6 दिन भइसकेको छ र 6 दिनको दिनमा पनि उहाँलाई रिहा गर्ने भनिएको थियो, तर रिहा गरिएको छैन र थप 5 दिन चाहिँ उहाँलाई अदालतले म्याद थपेको छ। अब यहाँको माहौल के कस्तो हुन्छ भन्ने विषयमा तपाईँलाई देखाउँछौँ र पक्कै पनि उहाँको वकिलसँग पनि केही कुराकानी गरेका छौँ र यहाँको सम्पूर्ण विवरण देखाउँछौँ। तपाईँ भने हेर्दै गर्नुहोला मोसा नेपाल टिभी।
उसलाई चाहिँ यो कुराहरू आउट हुन्छ, लिङ्क हुन्छ भनेर नै उसलाई यो थुनामा राखेको हो।
उहाँलाई चाहिँ रिहाई गर्ला त आज जस्तो लाग्छ,
म त पताउन्न, यहाँ त नेताको देखाउनु फोर्स छ, म पताउन सक्दिनँ। टर्चर दिएर उसलाई डिप्रेसनमै पार्छ कि
के भन्नुहुन्छ अन्त्यमा?
के भन्ने। सर्वसाधारण ऊ जस्तो एउटा नेता जस्तो मान्छे त उसमा परे, हामी सर्वसाधारण त झन् यस्तै नि बाँच्ने कुरै हुँदैन कि।
पक्कै पनि
एउटा पत्रकार जस्तो मान्छेलाई त निर्दोष व्यक्तिलाई अब पैसामा बुढी त उसको श्रीमती त पैसामा अब जुन फेसबुकको ऊ अनुसार होइन, पैसाको चलखेलमा यत्रो कुरा भइरह भने हामी त सर्वसाधारण हो। हामी जस्तो बाटोको कमिलाको मोराइ हुन्छ हाम्रो पनि त्यस्तै हुन्छ कि।
पैसाको चलखेलमा भन्नाले
नेताहरूकै गुटबन्दीमा हो यो, होइन? त्यही भन्न चाहन्छु म त। अरू केही अरू धेरै कुरा बोल्ने हो भने गइहाल्छ, हामी नै गइहालिन्छ, हामी नै जान्छौँ होइन। अहिले देख्दा देख्दा बोलिरह हिँडिरह बोले मान्छेलाई च्याप्प समातेर लिएर गएपछि हामी पनि कमिला मराइजो हो कि हामी त झन्। त्यही त बोल्न पाइँदैन, बोल्ने हो भने हामी नै जानु परिहाल्छ। अनि कसले अब सर्वसाधारण छन्, पुलिसले एउटा गर्ने नियत त्यही हो त। हामी पनि भाटा लिएर आउनु पर्ने हो कि सर्वसाधारण नडराइकन ड्याम कि ड्याम बजाउनु पर्ने हो।
भिसेरा रिपोर्ट पठाएको छ। त्यो भिसेरा रिपोर्ट आउनको लागि चारवटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दियो।
सर अब के छ अरू 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ। फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ। तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर, अन्य त क्लियर भयो, दिपक बोहरालाई के को केस छ?
दिपक बोहरा लगायतको यो न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुन्छ।
के तारिकमा हो
सर, जस्तो उहाँको श्रीमतीले पनि किटानी जारी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
छ होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, त्यही जाहेरी यहाँ आइसकेको।
सर? पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्नु पाएनौँ है।
तपाईँको अनुमान के छ सर, त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के सुसाइड भनेर नै आउँछ या?
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्छ। को म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दिपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए, त्यो डोरी खरिद गरेको पसलवालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू, सिसी क्यामेराको फुटेजहरू छ, त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो। अदालतले 10 दिन होइन 5 दिनको लागि मात्रै समय दियो।
सर हजुरको शुभ नाम?
मेरो सुनिल पोखरेल।
5 दिनका लागि म्याद थप गरिएको छ र पुनः हिरासतमा लगिएको कुरा हामीलाई जानकारी गराउनु पर्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुलाई दबाब दिनुपर्छ, अझै दबाब दिनुपर्छ। हाम्रै दबाबले गर्दा सम्भवतः 10 दिनको म्याद थपका लागि एउटा माग गरेको रहेछ प्रहरीले, भनौँ अनुसन्धानका लागि अझ 10 दिनको म्याद थप घटेर चाहिँ न्यायाधीशले 5 दिनको मात्रै म्याद थप गरिदिनु। के बार पर्छ त्यो भए?
शनिबार सिद्धिन्छ म्याद, शनिबार सिद्धिन्छ,
शनिबारको दिन पनि मान्यता हुन्छ?
मान्यता हुन्छ। अब आइतबार मात्रै उहाँलाई अदालतमा ल्याउँछ होला
ए, आइतबार चाहिँ अदालतमा ल्याउँछ?
फेरि।
त्यस पछाडि फेरि म्याद थप्न सकिन्छ कि सकिँदैन?
चाहे म्याद थपको लागि ल्याउँछ या मुद्दा बुझाउन ल्याउँछ, तर आइतबार आउँछ।
तपाईँले आफ्नो तर्फबाट के बक्नुभयो त्यति बेला त्यहाँ न्यायाधीश सामु के भन्नुभयो हजुरले?
होइन, हामीले डिटेल कुरा गरेका छौँ।
हजुर, जस्तो जनसागरले भनेका कुराहरू, बाहिर आएका कुराहरू, तिनी कुराहरू सब भन्नुभयो?
हामीले उहाँलाई चाहिँ हिरासतमा यतिको मुद्दामा प्रमाण नभएपछि मान्छेलाई थुनामै राखेर अनुसन्धान गर्न मिल्दैन, थुनामा नराखेर पनि मुद्दाको अनुसन्धान गर्न मिल्ने भएको हुनाले थुनामा नराखियोस् भन्ने हामीले माग गरेका थियौँ।
हजुर हजुर,
अदालतले अहिलेका लागि हाम्रो त्यो मागलाई चाहिँ स्वीकार गरेन, तर अदालत सरकारी वकिलको पनि 10 दिनको मागलाई स्वीकार नगरेर 5 दिनको म्याद दियो
थुनामै स्वीकार गरेन। ए, सरकारी वकिलको पनि कुरा भएन। तर यति बेला प्रतिवादी के सरकार अनि किटानी जाएर श्रीमतीले दिएपछि श्रीमती हुनुपर्ने होइन विपक्षी?
हुनाले। होइन, त्यस जाहेरवाला चाहिँ साक्षी मात्रै हुन्छ, यस्तो मुद्दामा चाहिँ सरकार नै विपक्षी हुन्छ।
सरकार नै विपक्षी हुन्छ।
नेपाल सरकार
आजकै दिनबाट चाहिँ गर्ने होइन र आजको दिनदेखि 5 दिन।
आजको दिनबाट गर्ने
तपाईँलाई यस्तो लाग्दैन जस्तो आज मात्रै म्याद सकिँदै गर्दा हिजो डोरी किनेको पसल पत्ता लगाउनु प्रहरीले, अनि पोस्टमार्टम रिपोर्ट हिजो मात्रै ल्याउनु, तपाईँलाई यसमा के फसाउन लागेको जस्तो लाग्छ कि नै भन्नुहोस् त?
रवि लामिछाने सहित अन्यलाई पनि थोरै सर, थोरै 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 सर,
फसाउन खोजेको जस्तो लाग्छ कि नै?
प्लिज सर, प्लिज
प्रहरीले फसाउन खोजेको जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस्?
होइन, मैले भने अघि नै मुद्दाको कोर्समा आइसक्यो। दुवै पक्षको बहस सुनेर अदालतले फेरि पनि प्रहरीलाई तिनैजना प्रतिवादीलाई थुनामा राखेर 5 दिनसम्म अनुसन्धान गर्नको लागि म्याद दिएको छ। यो कानुनी प्रक्रिया अन्तर्गत गएको छ हाम्रो यो।
जस्तो यति धेरै दिन अनुसन्धान गर्नको लागि यति धेरै दिन थियो, तर हिजो मात्रै जब अन्तिम चरणमा आएपछि डोरी किनेको पसल पत्ता लगाउनु अनि त्यो पोस्टमार्टम रिपोर्ट भर्खर मात्र सार्वजनिक गर्नु, अनि
सरकारी वकिलले म्यादका लागि माग गरेको त्यही चारवटा आधार हो है सर।
तपाईँले अनि भन्नुभयो नि म्याद थप हुन्छ होला त?
अब त्यो 5 दिनमा उनीहरूले त्यो अहिले भनेको चारवटा काम चाहिँ गरेर ल्याउनुपर्छ।
हजुर
त्यो गरेर ल्याइसकेपछि सायद मुद्दा अदालतमा बुझाउँछ होला।
हो। वकिल साहब, अब तपाईँले जसरी हुन्छ न्याय दिलाउनु पर्छ रविजीलाई, 3 करोड नेपालीको।
होइन, हामी अन्तिम समयसम्म पनि यो न्यायको लडाइँमा लागिरहन्छौँ। यो अदालतले नै हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आज कुन ठाउँमा लगिँदैछ सर रविले सरलाई चाहिँ? रवि सरलाई कुन ठाउँमा लगिँदैछ?
त्यही जिल्ला प्रहरी कार्यालय चितवन।
चितवनमै।
भन्दाखेरि उहाँ फिट एन्ड फाइन हुनुहुन्छ, त्यहाँ केही पनि नराम्रो छैन, राम्ररी बस्नु भएको छ। बवाल भएन भाइ, सिधेन। होइन, ल धन्यवाद है सबैलाई, तपाईँहरूलाई।
त्यसले लागेको कुरा हो यो सबै, यो उसले गरेको हुँदै होइन त के अरे त्यो बाबुले होइन। यो चाहिँ किनभने गरेको कुनै छैन, त्यो जस्तो बच्चाले नि अलग्गै थाहा पाउने कुरा हो कि त्यो। अनि त्यो त्यस्तो कुरा छ। अब त्यो त्यसमा कसरी यो राज्य लगाएको हामीले यो उसलाई निकाल्नको लागि हामीले जनता सबै नै भिड्न पर्छ यसमा। कसरी हामीले जनता यो हामीले भोट दिएको हामीले यस्तो डाँकालाई दिएको रहेछ नि होइन। तर आइन्दा अब यो बाबुको चाहिँ एकदम राम्रोसँग उद्धार गर्न पर्छ हामीले, कुनै हालतमा पनि अब यो गर्न चाहिँ हुँदैन, छोड्न हुँदैन। यो राज्य लाख हामीले।
जुन यो पछिल्लो टाइममा आएको भिडियो छ नि, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
होटलवाला पनि
ए होटेलको त्यो हामीले त्यहाँदेखि अलिकता तिनजना बसे होइन, यो होइन उनीहरूले भन्छ त्यो उसको भाइले भने मोदीको भाइले भने कालो ब्याग भिरेर गएको थिएँ, दाइले माथि पानी लिएर कालो ब्याग भिरेर गएको भनेर भनेर होटेलको मान्छेले होइन उसँग भन्दाखेरिमा। अब यहाँ आएर सोद्धाखेरि कालो पुलिसले सोद्धा कालो ब्याग लिएको थियो भने त त्यो हामीले देखेन भनेर भने होटेलको मान्छेले होइन। यहाँ आएर यति खिचेर त्यो हालिदेखा नि फेसबुकमा, त्यो हालेर त्यो मान्छे किन गायब गर्यो, किन गायब गर्यो? त्यो मान्छे त अगाडि उनीहरूले समातेर राख्नुपर्छ नि त। अब जो नि भाडामा बस्ने मान्छे त्यहाँ झुन्डेर मरेको त घर मान्छेलाई समातेर उनीहरूले ल्याउँछ भने त्यो त होटेलमा मरेको नि त, उनीहरूले त्यहाँ थाहा हुनुपर्छ नि, त्यहाँ लेखेको एक एक हुन्छ नि, केटाकेटी जाँदा उनीहरूले नाम लेखेर राख्छ भने त्यो त मान्छे त्यहाँ मरिरहेको छ नि, त्यो त उनीहरूले राख्नुपर्छ, उनीहरूले समातेर राख्न पर्ने उनीहरूको दोष हुन्थेन। एकदम दोष त यो व्यक्ति यो पुलिसहरूको दोष छ नि त। अब यहाँ त यो त राज्य लाखा सबै राजनीति नै लाखा उनीहरूको त, त्यही भएर यहाँ केही गर्न सकेको छैन त, यत्रो हुँदैन हो कि भन्नु न। यो त राज्य लाएको हो कि, तर
देशको एउटा सच्चा नागरिक भएको हिसाबले, जर्नलिजमको हिसाबले भन्नु अब त्यो
तपाईँको बुझाइमा राज्यको संयन्त्र त यसमा
यो त एकदम राज्यको त एकदम 100% राज्यको छ यो एकदम। किनकि उसको बुढीले अस्ति भर्खरै त्यो मरेको भर्खर आउँदाखेरिमा त्यस्तो होइन को को गएको थिए के भनेर आउनुभएको थियो भन्दाखेरि होइन बिहानमा आउने भन्दाखेरि दिउँसो म वहाँ पुग्छु, नारायणघाट पुग्छु र मैले त्यो होटेलको लागि म के गरेर म बेलुका गर्छु र भोलि बिहान म आइपुग्छु म र दिउँसो म अफिसमा मैले यस्तो यस्तो मैले यो अफिसमा मैले यो रेकर्ड राख्न पाइन्छ भनेर भनेको उसको खुद उसको बुढीले भनेको त्यहाँ रेकर्ड छ होइन, फेसबुकमा छ। र अहिले आएर किन कसरी मुद्दा हालेको थियो, उसले नै हो भनेर कसरी मुद्दा हाल्यो त? त्यो पनि त राज्यले उसलाई किने रहेछ नि त, हो कि होइन? दबाब आएर उसलाई राज्यले किन्यो नि त, उसले राज्यले किनेर उसले त्यस्तो भन्न सक्यो।
हो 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 राज्यले
नत्र किन भन आफ्नो नोकरी मरेको त उसले त्यस्तो भन्न पाइन्थ्यो सक्थ्यो त? ल भन्नु न, ल भन् त। त्यहाँ कुनै हातमा उसले भने नि जुन उसले रुँदै भनेको कुरा छ नि, उसले दबाबमा भने कि कसरी मुख कतै रवि त्यो भाइको छ नि अहिले कुनै रबि लामिछाने होइन, त्यो बाबुको नाम लिने बेला कसरी मुख कुच्छ, कसरी अप्ठ्यारो बनाएको, अक मकेर कचाएर कुचो गरेर उसले त्यो भनेको छ। किनकि फ्याङ्ली जाने हो भने त मैले फ्याङ्ली जाने भन्थ्यो नि त, मलाई यस्तो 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 आँसु मात्रै ढाल्नु भन्थ्यो होला।
पुरा सानी हो, मृत्यु जुन भएको पुरा सानी हो। उहाँलाई नामले
कुनै मान्छेले त्यो उसको नाम लिने बेला कुचेर मुख कुच्याएर एकदम दुःख पीडितले जस्तो भन्थेन कुनै मान्छेले पनि। आफू यदि मान्छे मर्न छ भने उसको पीडाले उसले मरेको हो भने हो कि भन्नु त? उसले कसरी दुखाएर उसले कहाँ के गरिरह उसलाई त्यहाँ भित्रपट्ट मान्छेले होइन, त्यही अनुसारले एकदम दुखेर मनभित्र एकदम दुखेर कुचेर उसले ऊ भनेको छ त्यसको नाम लिने बेलामा चाहिँ के उसले के कसरी बाध्यताले लिनु परेको नि त, उसलाई नाम बाध्यताले लिनु परेको भएर उसले मुख कुच्याएको उसको नाम लिने बेलामा त्यो त्यस्तो भइरहेको त्यहाँ एकदम
हामी जस्तै हामी अब चाहिँ कुनै
नेपालमा अहिले
घुँडाले नि उ गर्ने कुरा हो कि यो त।
दबाबमा होइन कि हाम्रो, किनकि रवि दाईको
धेरै ठुल्ठुला घटनाहरू भएका छन् र
हो
जति पनि राम्रो कामहरूलाई भनौँ न, राम्रो कामले लिएर नै
त्यो संयन्त्र भएर नै छुपाइएको छ, पत्ता लागेको छैन, जस्तो निर्मला
छैन,
समर्थक आएको हो।
काण्ड होइन। अब यो काण्डले कसरी अगाडि बढ्ला र कस्तो होला?
छैन। जुन चाहिँ अब जुन चाहिँ व्यक्तिले गरेको मान्छेलाई समातेर ल्याइराख्यो भने यो राज्यले गरेको मान्छे कति आफ्नो आफ्नो बच्चा 10 वर्षको बच्चादेखि स्कुलबाट आउँदाखेरि कसरी बलात्कार गरेर कसरी मारिरहेको छ हो कि भन्नु होइन?
10 वर्षको होइन 5 वर्षको बच्चा बलात्कार भइरह, 2 वर्षको भइरह, 10 वर्षको त कुरा छोडिदिउँ न, 10 वर्षको त बरु सामान्य हो।
त्यो ढुङ्गाले हानेर त्यो पोखराको सब ढुङ्गाले हानेर कसरी गाडेको ल भन्नु होइन। त्यस्तो गरेर तर यो राज्यले गरेको कुरामा कसैले नि गरेको उनीहरूले किन त्यस्तो हो भने राज्य मान्छे आउनु पऱ्यो नि त, राम्रो मान्छे यस्तो अन्याय परेछ उनीहरू आएर भन्न पऱ्यो नि त, हो कि होइन भन्नु न।
यो के गरेर सरकारले यस्तो बलात्कार कति हुन्छ कति भन्ने रे सरकारले? यही मेरो के सरकार
यो उनीहरूले राज्यले गरेको भए उनीहरू यहाँ आउन सकेन नि त। यो राज्यले गरेको त उनीहरू यहाँ आएन त, उनीहरू यत्रो यत्रो ठुलो यत्रो मान्छे जनता यस्तो उनीहरू आउनु पर्छ नि त यहाँ एउटा न एउटा त, किन आएन उनीहरू? ल भन्नु, राज्यले आएर चाहिँ उनीहरू आएन नि,
दिदी, जस्तो देशकै सबैभन्दा होनहार सफल पत्रकारलाई एउटा हत्याराको दोष लगाएर हिरासतमा राखिएको छ, यहाँको स्थानीय नेताहरू चाहिँ किन बोल्दैन?
किन बोल्न पर्छ नि?
बोल्नु पर्छ पर्दैन जस्तो लाग्छ मलाई।
उनीहरू आएर किन यस्तो गर्यो? उनीहरूले छानबिन गर्न पऱ्यो नि त्यो त। कसरी यो भिडियोमा मान्छेमा कसरी गयो? मर्ने मान्छे त निश्चय गरेन होला, ल भन्नु न होइन।
ठुलै नेताको हात छ त को आउँछ?
कसरी गयो बिहान बिहान त्यो हो, त्यो सब उनीहरूले आएर यो छानबिन गर्न पऱ्यो नि त।
ठुलै नेताको हात छ, नेता आउँछ?
उनीहरू आएर किन आएन? किन आएन? तिनीहरू लागेर चाहिँ उनीहरू आएन, उनीहरूले सबै मिली मत गरेर चाहिँ उनीहरू आएन, त्यो भयो नि त यहाँ।
अहिले अब हामी ठ्याक्कै आज आएका छौँ होइन, यहाँ प्रहरी प्रशासनबाट कस्तो छ?
काभ्रे के हो आफ्नो?
यहाँ अलिकति हामीले सामाजिक सञ्जालमा सुन्दाखेरि दबाब छ भन्ने सुन्नेमा आएको छ, के छ यो?
ए यहाँ त नआइजे यहाँ ऊ हुन्छ भने अस्ति हामी त्यहाँ गएको यहाँ आउने त्यहाँ नआइजे, यहाँ त मोर्चा फेरि उतातिर जाऊ भन्ने पुलिसहरूले त्यसो भन्ने होइन। अब ढुङ्गाले हाने भन्छ, को कोले एउटा दुइटाले हाने त एउटा केटाले हाने त मैले पनि देखेँ हो।
तर तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण छ होइन?
त्यो त शान्ति, एकदम शान्ति हो। गर्ने चाहिँ अरूले गरे क्या, ढुङ्गा एउटा दुइटा हाने त्यसरी हाने छैन। लड्ने नै हो भने त रोटै पनि ढुङ्गा हुन्थ्यो होला नि।
ढुङ्गा हान्ने चाहिँ त के लाग्छ तपाईँहरूलाई? तपाईँहरूकै एक आन्दोलनकारी
होइन होइन, त्यो होइन, कुनै हालतमा यो हामीहरूले पछि छँदै छैन, त्यस्तो गरेको छैन।
आन्दोलनकारीबाट चाहिँ भएको छैन है यो कार्य, किनकि हामीलाई चाहिँ शान्तिपूर्ण, किनकि यहाँ जति हामीले नराम्रो गर्छ अनि।
तपाईँहरूले त्यस्तो मान्छेलाई के तपाईँहरूले त्यो
अब पुलिसहरू आएछ त्यस्तै दगुरे दगुरे मान्छेहरू देख्नै पाएन। फेरि एउटा दुइटा मात्रै हाल्छ, ढुङ्गा धेरै हाल्ने, एउटा दुइटा हान्ने बित्तिकै पुलिसहरू गुरुट्टै आउँछ यसो गरेर अनि भाग्नु त पर्यो। त्यस्तो भएको क्या यहाँ।